अब भइसक्यो होइन, छिनापानो भइसक्यो, म इङ्गेजमेन्ट भइसक्यो, त्यही पनि अझ तँलाई बोल्न लाज शरम लाग्दैन पारस? के हो भाइ यस्तो?
कोसँग बोलेको छु र म?
कोसँग बोलेको छु, कोसँग बोलेको छु। डन थर्काउ त, बिएससी भइसकेपछि बस्दै हिँड्छन्।
बिहे भइसक्यो?
इङ्गेजमेन्ट भनेको जनै सुपारी भनेको आधा बिहा भइसक्यो नि।
कोसँग?
देखेनौ, देखेनौ यहाँ है औँठी, औँठी यी सिक्री पनि थियो।
अस्ति मैले लगाइदिएको चाहिँ हो।
बेचिसक्यो,
बेचे होइन, लगा सिक्री लगा। झुट बोल्छस्, झुट बोल्छस्।
बेचिसक्यो।
घडी पनि दिएका थिए, खै ससुरालीले घडी र सिक्री कहाँ राखिस्?
चुप लाग, त्यो नलगाउने नेपोकिट भन्दा नि फेरि।
हे भगवान, ससुरालीले मायाले तँलाई चाँदीको सिक्री र घडी दिएका थिए त, त्यो हाट बजारबाट ल्याएको, यहाँ रोलेक्स लेखेको।
के लेख्स?
हँ? रोलेक्स के?
ढोका लगा, पहिला ढोका लगा। त्यो बाहिर हाँस्ने मान्छे को हो?
यहाँ सिरियस कुरामा प्लिज यहाँ तगार।
बाहिर यार हाँसेर यार। यो रोलेक्स थियो होइन, रोलेक्स केही थिएन, पानीमा डुबाएर राखेको थिएँ। टाइटान थियो, टाइटानको लगाएको, कासियोको लगाएको थिएँ, टाइटानको। रोलेक्स तेरा टाउका रोलेक्स।
सुन, आर लेखेको थियो, आर माने रोलेक्स नै हुन्छ, अरू कुनै पनि हुन सक्दैन, बुझिस्?
त्यो ऱ्याडो भन्ने पनि पाउँछ फेरि।
त्यस्तो त्यो डुप्लिकेट घडी हामीलाई लाउनु परेको छैन, बुझिस् नि? ओरिजिनल यो हाम्रो।
रोलेक्स छैन, थिएन कि मान्छे, रोलेक्स छैन त्यो।
हे भगवान, त्यो छोड्दैन घडी जे भए पनि डोन्ट घडी थियो, घडी चाँदीको सिक्री यत्तिकै आउँछ।
तेरिका हेर सुन,
घडी त मसँग नि छ, अस्ति नै उहाँले लगाइदिनु भएको।
यता सुन, त्यो गाडी होइन, तिमीलाई अर्कै चिज लगाइदिन मन छ।
घडी कहिले लगाइदिएको?
सुन त, यता सुन डन, यता सुन। यसले जे कुरा भन्छ नपत्याउ। यो फर्जी बिहा गरेको मैले, बुझेनौ?
सुन, फर्जी होइन, त चुप लाग, त चुप लाग।
मैले फर्जी बिहा गरेको यो औँठी
यसले तिमीलाई के लगाइदिन्छु भनेको थाहा छ? राखी अब आउँदैछ नि भाइटिका, दिदी बनाउँछु भनेर यसले प्लानिङ गर्दैछ, बुझ्यौ नि?
मैले फर्जी बिहा गरेको। नरौ नरौ, हेर है नरौ, तिम्रो त्यो रुँदाखेरि सिगान निस्क्यो भने नराम्रो देखिन्छ। हेर है डन, नरौ
सिका निस्क्यो, तिनको दुपट्टा छ पुष्टि, तँलाई भ
नरौ नरौ प्लिज। हेर्न त बिचारी रुवाइदिस् न। छोटी बच्ची हो क्या, छोटी बच्ची हो।
रुवाको सुन, जिन्दगीभर रुनुको सट्टा एक दिन भुवा भकी रौ त, सम्धारा आँसु सक के बहिनी, सक। तर
यता सुन डन, यता सुन। तिमी आज हाँस्दैछौ यार, तिमी खुसी छौ कि के हो यार? उसको अर्कैसँग एउटा हुन्छ, दुईटा हुन्छ, तेस्रो आयो जस्तो छ अर्कैसँग।
हे भगवान, रुवाई होइन यो।
यो कुन खालको रुवाई हो भाइ? यस्तो गर्दैछु नि, यता यस्तो गरेर।
हेर डन, तिमीले नाम डन राखेछौ, आऊ न चलाउ न तिर।
यता सुन, मैले फर्जी बिहा गरेको, यो औँठी लगाएँ, औँठी
अनि त्यो औँठी चाहिँ कसले लगाइदिनु भएको हजुरलाई?
कसले लगाइदिन्छ निमाला बुहारीले?
औँठी चाहिँ कसले लगाइदिनु भएको?
औँठी मैले फर्जी बिहा गरेको, यो औँठी अस्तिको सिक्री
मैले लगाइदिएको औँठी चाहिँ खोइ त? त्यो त होइन, मैले लगाइदिएको त्यो औँठी त होइन।
सुन, एउटा मान्छे के एउटा यस्तो निस्किरहेछन् अरे केटीहरू कि बिहा गर्ने अनि सम्पत्ति त्यो सुन चाँदी बेच्ने, तैँले त त्यसको अपोजिट गर्नु लाइस् त।
सुन चाँदी बेच्ने,
त
केटीले गर्नु हुने, केटाले गर्नु हुने, किन यो लैङ्गिक विविधता, यो विविधता? केटीले चाहिँ गर्नु हुने, त्यो सुन चाँदी लगेर बेच्नु हुने, केटाहरू पनि गर्नु नमिल्ने? हामी त लग्छौँ, हामी त उल्टो लिन्छौँ, बेच्छौँ। यो भएको सिक्री पनि, यो औँठी पनि बेचेर सब पैसा हारिदिन्छु वान एक्समा।
अनि मैले दिएको औँठी चाहिँ बेचेर खानुभयो?
औँठीले त अस्ति नै बेचेर हामीले त एक एक प्लेट मोमो खाइसक्यौँ त्यसको त। यसले अहिले भर्खरै भने कि नै
तिम्रो औँठी, त्यो तिमीले दिएको औँठी अस्ति त्यहाँ सुन्दर आमा एउटा मोमोभित्र भेटिरहेको थियो।
त्यो बिछिया हो, औँठी होइन, बिछिया हो त्यो भेटेको बिछिया, खुट्टाले पिठ मुछेको भएर गएर त्यहाँ अड्क्यो, बिछिया हो त्यो, औँठी होइन है। अन्धविश्वास नफैला। डन सुन, तिमी एकदम साहसी महिला हो, मलाई थाहा छ होइन।
यसले भनेको नमान।
यस्ता इङ्गेजमेन्ट गर्दै सुन चाँदी हडप्दै बेच्दै खाँदै हिँड्ने मान्छेसँग तिमीले डन भएपछि तिमीले त झन् आएर मे हुँ डन गर्दै लिएर आउनुपर्ने होइन।
ए सुन, यता सुन, मैले
ऊ चाहे सुनचाँदी हडप्ने मान्छे होस्, ऊ चाहे जस्तो सुकै होस्, ऊ भनेको मेरो यहाँ छ।
ए
यिनको आँखामा पुरै जालो लगाइसकेको रहेछ यिनको।
माया धेरै धेरै नगर, माया धेरै धेरै नगर,
यिनलाई तिमी आऊ त, तिमीलाई म तिलगङ्गा लान्छु, तिमी छिटो आऊ त, झट्ट आइहाल।
अघि अघि म छु, पछि पछि तिमी, पछाडि आउँदैछ टाउको समय दिदी, गिदी मेरो नगर,
गाइज हो यही गर्दै यताबाट सिक्री
माया तिमी नै छ।
यता सुन, मैले पहिला अर्को बिजनेस पनि ट्राई गरेको, त्यो फर्स्ट आएन, त्यसपछि मैले यसमा हात हालेको। पहिला बिजनेस के थियो भन?
के थियो? केही थिएन गाइस।
होइन, पहिला बिजनेस मैले पट्याएको थिएँ, पट्याएर मैले उसलाई के भन्थेँ, हेर किडन्याप गरेँ भनेर उसलाई लग्थेँ, अनि उसले आफ्नो घरमा फोन गरेर उल्टो पैसा माग्थ्यो, अनि दुईजनाले आधी आधी बाँड्थ्यौँ कि। अब त्यस्तो गर्न मिलेन।
तैँले अस्ति नै त्यो ल्याएको पैसा त्यही गरेर हो?
हो।
त्यो पैसा ल्याएको थिइस् नि एकचोटि घरमा।
होइन, त्यो त अनलाइन बिजनेसमा टी सर्ट बेचेर। अब त अनलाइन बिजनेस पनि काम।
सुन्यौ नि, सुन्यौ नि, मुख जवानी सुनिरहेछौ नि।
यता सुन, यस्तै हो, सोसल मिडिया सबै, सोसल मिडियाहरू सबै ब्यान भएको छ, काम गरौँ के छैन काम, के गरौँ म काम, त्यही गर्ने हो, बुझिनेस्?
अब त कानले पनि सुन्दिनँ।
त्यतिका कमाउनु त पऱ्यो हल्का।
अब
तपाईँले साँच्चै त्यो मैले दिएको औँठी बेच्नु भयो हो?
यता सुन, मैले बेचेको होइन, औँठी हराएको थियो, औँठी हराइसकेपछि अब त्यहाँ मोमोभित्र भेटियो तिम्रो औँठी सुन्दराको मोमो सेन्टरमा, अब त्यहाँ गएर मेरो औँठी भन्न पनि मिलेन।
मलाई त शङ्का पनि लाग्यो तिमीहरू दुईजनाको। यिनी चाहिँ के अरे केटाको गर्दै सुन चोर, सुन लुट्ने यिनी त सुन चोर त होस् क्या हो, तिमीहरू दुईजना मिलिरहेछौ क्या हो?
सुन उनीहरूले उसले सुन लुट्ने होइन, उसले पेट्रोल तान्छ बाइकबाट।
गाइस यी दुईजना त म त विश्वास लागेन है, एकअर्कामा यस्तो सपोर्ट त किन भइरहेछ त, म यति सम्झाउँदा सम्झाउँदा पनि होइन। यी दुईटा मिलेर एक तेरा एक मेरा, दो तेरा दो मेरा, तिन मेरा गर्छन् कि क्या हो भाइ?
फ्यामिली बिजनेस हो बहिनी, फ्यामिली बिजनेस हो, बुझ्नु।
फ्यामिली बिजनेस भनेको मिलेर गर्छ क्या।
मिलेर हे मिठो मिलायो।
गाइस यिनीहरू त एक तेरा एक मेरा, हामी चाहिँ के हेरा हेरा, यो त हामीले पनि गर्छ।
अँ,
एक बार सुन, एकबाट कुरा सुन, उता जा, उता जा,
हेर भाइ
ब्रेकअप गर न, ब्रेकअप।
छोड तिमीलाई म यस्तो खोज्छु नि केटा होइन, हेर यस्तो मान्छेहरू आफ्नो सबै नेगेटिभ कुरा उसले उकलिरहेको छ, त्यही पनि तिमी ओके भन्छौ।
सुन, मन पराएको मान्छेको, यता सुन, मन पराएको मान्छेको पादै मिठो, सुनिस् डाइलग?
डोन हो तिमी। पात पनि फेरि त्यो ग्यास्ट्रिक भएको बेलामा, खाना अपच भएको बेलाको पात आएको फेरि डेन्जर हुन्छ,
चुप चुप, खाना खाँदै होला कसैले, चुप।
छोड्दैन त, अब म्यानेज गरिहाल्नुहुन्छ नि त्यो भित्र खाना ढुस।
सुन्नु न, यो दिदी जतिखेर हामी दुईजनाको बिचमा भिलेन हुन किन आउनुहुन्छ?
है
यिनको जालो लगाइसक्यो गाइज, आँखामा पनि कानमा पनि होइन। म के भन्नेवाला छैन, भयो पुग्यो मलाई, म गएँ।
ठिक छ, होइन होइन सुन डन, म पनि जान्छु, हेर दुईजना अहिले यहाँ बिचमा अहिले उ गर्छ, म निस्केँ म पनि।
बाई।
ओके।
गाह्रो छ यार, तँलाई मैले के भनेको, प्लानै बुझ्दिनस्, प्लान झन् उल्टो उल्टो कुरा गर्नु, प्लान बुझ्न अलिकति सिम्पल तरिकाले के,
सुन, यत्रो धेरै प्लान गरेर मेरो इङ्गेजमेन्ट भइसक्यो, यो भइसक्यो भनेर होइन, दिदी पो गलत हो भनेर उल्टो त्यस्तो भन्न आएपछि म के गर्ने भन् त?
जेसुकै गर।
ट्राई गरौँ न, अर्कोलाई ट्राई गरौँ न, ल आवालाई ट्राई गरौँ न त हामी,
नाइ आवाज छैन, आवाजले नगर्ने।
उसलाई गरौँ न।